नमस्कार, म त्रिभुवन न्यौपाने तपाईहरुलाई मेरो च्यानलमा स्वागत गरेँ। अब पेसाले म आफै पनि एउटा उद्यमशील किसान हुँ र म विगत 11 वर्षदेखि मौरी पालन व्यवसायमा आबद्ध रहेर विभिन्न कामहरू जस्तो मौरी पालन, बाख्रा पालन, पोसिलो घाँस खेती, तरकारी खेती, फलफुल खेतीसँग सम्बन्धित कामहरू गरिराखेको छु र हाम्रै देशमा रहेर कृषिमा भविष्य खोज्नेहरूको लागि के गर्न सकिन्छ र के गर्दाखेरि यो कृषि पेसालाई पुस्ता हस्तान्तरणको पेसा बनाउन सकिन्छ र दिगो बनाउन सकिन्छ र यसलाई रोजगारीसँग कसरी जोड्न सकिन्छ, स्वरोजगारसँग कसरी स्थापना गर्न सकिन्छ भन्ने उद्देश्यले म लागिरहेको छु र अहिलेसम्म म टिकी नै राखेको छु। अब सफल असफल त कति भइन्छ के भइन्छ समयले पछि बताउने कुरा हो। जसमध्ये मैले आज यहाँहरूलाई मौरी पालनसँग सम्बन्धित सामान्य कुराहरू राख्न गइरहेको छु। जस्तो कि मौरी कस्तो ठाउँमा पाल्न सकिन्छ र के को लागि मौरी पालन गर्ने भन्ने उद्देश्यले केही भिडियोहरू साझा गर्न चाहन्छु। जस्तो कि मौरी कस्तो ठाउँमा पाल्न सकिन्छ भने जुन ठाउँमा नेक्टर पोल्यान्ड पर्पोलिस भन्छ, जस्तो कि एउटा रस पुष्प रस हुन पर्यो र पुष्पको परागहरू उपलब्ध हुन पर्यो र यसले त्यो घारहरू चाकाहरू जमाउनलाई प्रयोग गर्ने पर्पोलिस भन्ने हुन्छ, त्यो तत्त्वहरू पाइन पर्यो। यसको लागि सबैभन्दा सजिलो उपाय के हो भने हाम्रो ठाउँमा मौरी हुन्छ कि हुँदैन भन्नको लागि तपाईँको ठाउँमा कसैले मौरी पालन गरिराखेको छन् भने उनीहरूसँग बुझ्दा हुन्छ कतिको सफल छ, के छ, कसो छ भनेर, अथवा कसैले पालेको छैन र तपाईँको चाहना छ भने। मौरीको कुरा गर्ने हो भने धरतीमा करिब करिब 40 लाख प्रजातिका बोट बिरुवाहरू पाइन्छन्, जसमध्ये करिब 37% भनेको करिब 14 14.5 लाख हुन आउँछ। यति बोट बिरुवाहरूको परागसेचन यो मौरीले नै गर्ने गर्छ र खेतीपाती गर्ने किसानहरूको लागि, फलफुल खेती गर्ने किसानको लागि त मौरी वरदानै हो। एक दुई घार पाल्नुहोस् भन्छु मैले र एक दुई घार पाल्नुभयो भने त्यसबाट तपाईँले बिस्तारै जानकारी बढाउँदै जान सक्नुहुन्छ र एक घारबाट तपाईँले अलिकति जानकारी भएपछि त्यो घार फेरि बढ्छ, फुट्छ, त्यसको नियमित हेरविचार। अब यसलाई धेरै किसिमका आन्तरिक तथा बाह्य शत्रुहरू हुन्छन्, परजीवी हुन्छन्, ब्याक्टेरियल नोक्सान पुर्याएका हुन्छन् अथवा भाइरस पनि यसलाई लाग्छ। त्यस हुँदा यसलाई शत्रु, ब्याक्टेरिया, भाइरस यस्ता यस्ता चिजहरूबाट पनि जोगाउन पर्ने हुन्छ। यो सिक्नको लागि एक दुई घार मौरीबाट सुरु गर्नुभयो भने एक दुई वर्षमा तपाईँले सबै कुरा सिक्नुहुन्छ र फेरि सुरु गर्न सकिन्छ। र अर्को कुरा, मौरी मानव भाग्यो, कुनै हिसाबले रोग लाग्यो, नष्ट भयो भने पनि तपाईँको घार कहीँ जाँदैन, फेरि पनि तपाईँले मौरी ल्याएर पाल्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूको ठाउँमा प्राकृतिक रुखमा, रुखको प्वालहरूमा, ढुङ्गाको प्वालहरूमा त्यस्तोमा मौरी पाइने गरेको छ भने हाम्रो ठाउँ उपयुक्त छ भनेर बुझ्नुपर्छ। र हामीले मौरी पाल्दा व्यावसायिक रूपमा पालन गर्दा कसरी गर्ने त भन्दाखेरि अब मुडे घारमा भन्दा आधुनिक घारमा मौरी पाल्नुहोस् भन्छु मैले। किनभने मुडे घारमा मौरी पाल्दाखेरि मौरीको जो प्रकृतिको एउटा नियम छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ भने आधुनिक घारमा हामीले मौरी राखियो भने मौरीको नियम र हाम्रो नियम मिसाएर, जस्तो अब भन्दाखेरि अब गठबन्धनको कुरा बुझ्नुहुन्छ, यसरी मौरीसँग हामीले सहकार्य गरेर आफ्नो हिसाबले आफ्नो नियमले मौरीलाई चलाउन सकिन्छ। र मौरी उत्पादन, मोम उत्पादन धेरै कुरा बढाउन सकिन्छ। त्यसको लागि आधुनिक घारमा नै सुरु गर्नुहोस् भन्छु। र मुडे घारहरूमा अब प्राकृतिक आवास रुखका प्वालहरू हुने हुँदा मौरी अलि आकर्षित बढी हुने र आफै आउने सम्भावना हुने हुँदा तपाईँहरूकोतिर धन्द्रा भएका रुखहरू छन्, पुराना रुखहरू भनी, अथवा तपाईँले मेहनत गर्न सक्नुहुन्छ भने मोटो कम्लो खालको रुखलाई काटेर जुन कोही रुखमा पनि तपाईँले व्यवस्थित बनाएर मुडे घार बनाएर राख्नुभयो भने त्यसले पासोको काम गर्छ।
र तपाईँको त्यो घारमा मौरी आउन सक्छ। आयो भने फेरि त्यसलाई आधुनिक घारमा सिफ्ट गर्ने र कसरी गर्ने भन्ने कुराहरू पनि मैले अब आगामी भिडियोहरूमा राख्ने नै छु। र यसरी गरिराख्दा अब जस्तो कि अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईँहरूको ठाउँमा अत्याधिक रूपमा तरकारी खेती हुन्छ भने उहाँहरूले कतिको अर्ग्यानिक तरिकाले गर्नुहुन्छ, कतिको विषादीहरू प्रयोग गर्नुहुन्छ त्यो पनि बुझ्नुहोस् र सकभर विषादी प्रयोग नगर्नुहोस्। तपाईँहरूले मौरी पाल्नुहोस् र यसले तपाईँको उत्पादनलाई बढाउँछ, यो कामलाई यसले मद्दत पुर्याउँछ भनेर, किनभने कृषि गर्ने मान्छेले थोरै धेरै जानेको नै हुन्छ। उहाँहरूलाई तपाईँले कन्भिन्स गरेर एक दुई घार मौरी उहाँहरूलाई पनि पाल्न लगाउनु भयो भने फेरि विषादीको पनि नियन्त्रण हुन्छ र तपाईँको मौरीलाई पनि खतरा हुँदैन र उहाँहरूलाई पनि आय आर्जनको स्रोत बढ्न सक्छ। त्यसरी गर्नुभयो भने तपाईँको निश्चय पनि एक घारबाट बिस्तारै दुई घार, तिन घार, चार घार बनाउँदै लगेपछि सफल हुनुहुन्छ। र तपाईँले मौरी के को लागि पाल्ने भनेर पनि बुझ्न पर्ने हुन्छ। हाम्रो उद्देश्य मह उत्पादन हो कि मौरी उत्पादन हो। जस्तो तपाईँको एरियामा राम्रो मह हाल्छ भने व्यवस्थित तरिकाले यसलाई मह उत्पादनको लागि राख्नुहोस् र वर्षमा एक दुई पटक त्यसलाई गोला विभाजन गर्ने, नयाँ रानी उत्पादन भएको छ भने पुरानो रानीको ठाउँमा नयाँ रानी स्थानान्तरण गर्ने, यस्तो गरेर तपाईँहरूले मौरीलाई बढाउन सक्नुहुनेछ। त्यस पछाडि यदि मह होइन मौरी मात्रै हो भने त्यसलाई अब गोला विभाजन गर्ने, बढाउने गरेर बिस्तारै बिस्तारै तपाईँले धेरै घार बनाएर गोलासहितको मौरी पनि बिक्री गर्न सक्नुहुन्छ। र यो तपाईँले कृत्रिम आहारा दिएर पनि चरण कम भएको ठाउँमा पनि फेरि गोला उत्पादन गरेर गोला बिक्री गर्ने काम गर्नुभयो भने यो फेरि सबैले सजिलै गर्न सकिन्छ, चरण कम भए पनि हुन्छ। र यो हामीले पालिराखेको भनेको लोकल सेरेना जातको मौरी हो। यसलाई अब वाइल्ड बी पनि भन्छ, जङ्गली मौरी पनि भन्छ, लोकल मौरी पनि भन्छ, सेरेना मौरी पनि भन्छ। जे जे भने पनि यो मौरी भनेको तपाईँको टाढा टाढासम्म चरणमा जान सक्ने र यसले हो पुष्परस परागकणहरू पनि मेलिफेराको तुलनामा धेरै कम ल्याउँछ। तर पनि मेलिफेरा भन्दा यसलाई अब खुराक पनि कम चाहिने हुँदा जस्तो सुकै यहाँको प्रतिकूल परिस्थितिमा पनि यो सजिलै सर्भाइभ गर्न सक्छ। मेलिफेरा पनि नहुने होइन, तर मेलिफेरा पाल्नुभयो भने त्यसको लागि अलि घुम्ती प्रणालीमा ठाउँ ठाउँमा चरन उपलब्ध हुने ठाउँमा हिँडेर पाल्दा हुन्छ भने हामीले घरको कामकाज गरेर अरू अन्य कृषि कर्महरू गर्दै पाल्नको लागि यो सेरेना मौरी उपयुक्त देखिन्छ। र यसको मह भनेको जस्तो कि चरणमा पालिएको मौरीको भन्दा राम्रो मानिन्छ, किनभने यसले प्राकृतिक रूपमा जङ्गलमा जे जे फुल छ, जस्तो यस्तो यस्तो सानो सानो खालको झारहरूबाट लिएर सानो सानो हामीले आँखाले देखिने नदेखिने यस्तो सबै खालको फुलहरूबाट जडीबुटीहरूबाट यसले पुष्परस ल्याउने र त्यो पुष्परसलाई मह बनाउने काम गर्ने हुँदा धेरै किसिमको मह पुष्पहरूको रस मिसिएको, जडीबुटीहरूको रस मिसिएको हुनाले यसले एकदम औषधि, महाऔषधि भनिन्छ र पञ्चामृत, पाँच अमृतमा एउटा अमृत मानिएको छ, त्यस्तो खालको मह हुन्छ र स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। मह भनेको अब बिमार ठिक गर्न भन्दा पनि बिमारै नगराउने चिज हो, बिमारै हुन नदिने चिज हो। यसमा धेरै एन्टिअक्सिडेन्ट कुराहरू, धेरै भिटामिनका कुराहरू, एमिनो एसिडका कुराहरू, धेरै कुराहरू हुन्छन्, जसले गर्दाखेरि मह भनेको स्वास्थ्यको लागि फाइदाजनक मानिन्छ। र सेरेनाको मह भनेको अलि मूल्य पनि धेरै पाइने र औषधीय गुण अलि बढी भएको हुँदा यसमा कुनै एउटा किसिमको फुलहरू हुँदैन, हजारौँ फुलको रस बनाएको हुन्छ र अलि ढिलो बनाउँछ भनी मेलिफेराले अलि छिटो बनाउने गर्छ। करिब एक घारबाट सजिलै 50 केजीसम्म मह काट्न सकिन्छ एक सालमा भने यसबाट 10 देखि 15 केजी सकिन्छ धेरै भनेको, नत्र सरदर भनेको 4-5 केजी आउने रहेछ। यसरी मह उत्पादन गरेर हामीले एउटा आय स्रोत थप्न सक्छौँ भनी आजका दुईटा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।